कर्महरू नहुन्, मानिसले मानिससँग दर्शिनुपर्ने, राति बिहान हिँड्दाखेरि डराउनु पर्ने, मातृशक्तिको सम्मानमा ठुलो ठेस पुग्नुपर्ने, अत्यन्तै घिनौला कर्महरू गरेर त्यसका लागि गुहार्नु पर्ने र कहीँबाट सुनवाई नहुने, यस्तो किसिमको समाज होइन।
रामसिंह भाइजू, रामसिंह, रामसिंह।
यस्ता सबै प्रकारका जघन्य पाप कर्मबाट मुक्त भएको सुन्दर समाज, जहाँ सबै बडो प्यारसँग स्नेहसँग बस्छन्, जहाँ सबै प्रकारको सम्पन्नता छ, भौतिक विपुलता पनि छ र जीवनमा मूल्यहरू छन्, एउटा सत्य मूल्य, शाश्वत मूल्यहरू छन्, जहाँ सबैप्रति एउटा स्नेहको भाव छ, प्यारको भाव छ, सम्मानको भाव छ, त्यस्तो समाज हामीले चाहेका हौँ। तर वर्तमान परिवेशमा हेर्दा के हामी त्यस्तो समाजमा छौँ त? त्यस किसिमको समाज छ हामीसँग? हामी धेरै विद्वान बसेका छौँ, धेरै विचारज्ञ बसेका छौँ। अहिलेको समाज, अहिलेको संसार वैज्ञानिक उन्नतिले, भौतिक उन्नतिले शिखर छोएको अवस्था छ। अहिलेको साँच्चै संसारको इतिहास हेऱ्यौँ भने मौजुदा जति संसारमा विद्वानहरू छन्, जति संसारमा चिन्तकहरू छन्, जति संसारमा पढेलेखेका रिसर्च अनुसन्धानकर्ताहरू छन्, सायद विगत इतिहासमा थिएनन् होला। तथापि यही समाजमा, यही संसारमा नाना थरीका दुःख, अशान्ति, मानिसले क्रिएट गरेका, मानिसबाटै क्रिएट भएका जघन्य घटनाहरू हामीले देखिरहेका छौँ। त्यसैले यसको रूपान्तरण कसरी गर्ने त, यसको परिवर्तन कसरी गर्ने, धेरै ठुलो अहम सवाल हाम्रो अगाडि छ। त्यसैले त्यसको रूपान्तरणका लागि हामी कस्तो शिक्षा, हामीले कुन रूपबाट जाने, कसरी जाने भन्ने सवाल हो। मानिससँग ज्ञान पनि छ, थाहा पनि छ, कुरो बुझेको पनि छ, तर बुझ्दा बुझ्दै पनि यति कमजोर छ, यति भित्रबाट चाहिँ उसको अवस्था नाजुक छ, जर्जर छ, गर्न सक्दैन। महाभारतको कुरा मलाई याद आउँछ। दुर्योधनसँग पनि विद्या बुद्धि थियो, तर दुर्योधनले के भन्ने गर्दथ्यो? जानामि धर्मम न तमे प्रवृत्ति, जानामि अधर्मम न तमे निवृत्ति। मलाई धर्म के हो त्यो थाहा छ, तर धर्मको मार्गमा म चल्न सक्दैन। अधर्म के हो त्यो पनि थाहा छ, तर अधर्मको कुचक्रबाट मुक्त हुन सक्दैन, अधर्म गर्दै जान्छु। कहीँ यस्तै प्रवृत्ति त छैन हामीमा। त्यसैले त्यस्तो प्रवृत्तिको निरूपणका लागि, निराकरणका लागि हामीलाई आध्यात्मिक मूल्यनिष्ठ शिक्षा चाहिन्छ। शिक्षाले नै मानिसको भित्री प्रवृत्तिलाई, उसको चिन्तन धारालाई, उसको चित्तवृत्तिलाई, उसका विचार र भावनालाई, उसको भित्री अन्तस्करणलाई परिवर्तन गर्ने हैसियत राख्दछ। मूल्य बिना त्यो हैसियत हुँदैन। विन्स्टन चर्चिलले भनेको कुरो पनि मलाई याद आउँछ। युनिभर्सिटीको के कर्तव्य हुन्छ तपाईँले? The first duty of university is to teach character and values, not commerce and technique. तर अहिलेको जिन्दगीमा हामी के पढ्दैछौँ त? क्यारेक्टर र भ्यालुजलाई हामीले कहाँ राखेका छौँ, कुन स्तरमा राखेका छौँ? अहिलेको संसारमा हामी भौतिकवादमा हामी अगाडि बढ्नका लागि टेक्नोलोजी पनि हामीले पढिरहेका छौँ, कमर्सका कुरा पनि पढिरहेका छौँ, तर भ्यालुजलाई कति प्रायोरिटी दिएका छौँ त? आजको प्रबुद्ध वर्गहरू, शिक्षक महानुभावहरू बस्नु भएको छ, अत्यन्तै सम्मानित पेसासँग सरोकार राख्नुहुन्छ। यहाँहरूको हातमा विद्यार्थीको भविष्यको जिन्दगी छ। त्यसैले यस विषयमा गम्भीर भएर, घनीभूत भएर सोच्नुपर्ने अवस्था छ कि कहाँ हामी मिस गरिरहेका छौँ, कुन शिक्षा अबको समाजलाई चाहिएको छ। धेरै ठुला ठुला मान्छे बनाएर मात्रै पुगेन, राम्रा मान्छे कति बनाउन सक्यौँ त हामीले? त्यसैले मूल्यनिष्ठ शिक्षाले ठुलो मान्छे मात्रै राम्रो मान्छे बनाउँछ। जुन मान्छेले अघि धेरै कुरा हामीले त्यो सम्मान दिन जानेको, स्नेह दिन जानेको, सहयोग गर्न जानेको छ, परोपकार गर्न जानेको छ। जस्तो अषाढ पुराणको पनि भावना के छ त? अष्टादश पुराणस्य मतलब वचनम द्वयम परोपकाराय पुण्याय पापाय परपीडनम भन्छ। परोपकार गर्ने, पाप गर्नु, अरूलाई पीडा दिनु, अरूलाई दुःख दिनु, सताउनु, अरूको अधिकार हनन गर्नु, अरूलाई अप्ठ्यारोमा पार्नु भनेकै पाप हो। वास्तवमा त्यहाँ मूल्य छैन। परोपकार गर्नु, अरूलाई स्नेह गर्नु, अरूको भलो गर्नु, कल्याण गर्नु, त्यो नै परोपकार हो। त्यो भनेको मनसा वाचा कर्मणा हो। मनबाट पनि कदाचित कसैप्रति नराम्रो भावना, कुभावना, कुदृष्टि नहोस्, कुभावना पैदा नहोस्। सङ्कल्पको श्रृङ्खला अझ धेरै तेज छ। यानि मैले आफ्नो मनबाट यदि कसैप्रति दुर्भावना राख्छु, कुभावना राख्छु, अहिलेको क्वान्टम फिजिक्सले के भन्छ, क्वान्टम चाहिँ डट भने पनि त्यो, मैले यदि सङ्कल्पमा कसैप्रति ईर्ष्या गर्छु, घृणा गर्छु, शत्रुताको भावना राख्छु, वैरको भावना राख्छु, कुभलो चिताउँछु, त्यसमा त्यो भावना पुगेको हुन्छ। त्यसको मनस्थितिलाई त्यसै किसिमले स्टिमुलेट गरिदिन्छ र त्यही कुरो फेरि मतिर फर्किन्छ र त्यही किसिमको बाह्य वातावरण निर्माण हुन्छ, त्यही किसिमको समाज निर्माण हुन्छ। त्यसैले समाज निर्माण, श्रेष्ठ निर्माण गर्नका लागि अब शिक्षाले व्यक्तिको व्यक्तित्वलाई अत्यन्तै निर्मल, अत्यन्तै सभ्य, अत्यन्तै सुशील, जसभित्र कुनै प्रकारको विकार र विकृति हुँदैन। ब्रह्मा कुमारले पढाउने भनेको त्यही हो। भित्री संस्कारलाई नै शान्त, शीतल, निर्मल, राम्रो बनाउने हो र भित्रबाट विकारहरू जो काम क्रोधादि विकारहरू, लोभ ईर्ष्याका कुराहरू, यसबाट मुक्त हुने कुरा हो। त्यस्तो किसिमको मूल्यवान व्यक्तित्व विकास गर्नका लागि वास्तवमा ब्रह्मा कुमारले जुन शिक्षा दिइरहेको छ, त्यो शिक्षाले निश्चित रूपमा धेरै मानिसहरूमा एउटा सकारात्मक परिवर्तन हामीले देखिरहेका छौँ।
इतिहासको एउटा कुरा मलाई याद आउँछ, किन वर्तमानमा ब्रह्माकुमारीले जसरी इतिहासकालमा नालन्दा विश्वविद्यालय र तक्षशिला विश्वविद्यालयमा भेलुजको पढाइ हुन्छ भनिन्छ। एकपटक इतिहासमा चाणक्य नीतिको अघि कुरा आयो, चाणक्य उनी आफ्नो काम गरिरहेको थिए, उहाँलाई भेट्नका लागि फाइयान भन्ने चिनी यात्री आउनुभयो र जब उहाँ चाणक्य त्यतिखेर आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, उहाँले एउटा पेट्रोम्याक्स बाल्ने चलन हुन्थ्यो नि, लालटिन जस्तो बाल्ने चलन हुन्थ्यो, उहाँले त्यो बालेर पढिराख्नु भएको थियो, केही कार्य गरिराख्नु भएको थियो। जब फाइयान आएर उहाँसँग भेट्दाखेरि, जब एपोइन्टमेन्ट थियो भेट्दाखेरि उहाँले के गर्नुभयो, त्यो बत्ती निभाइदिनु भयो र अर्को बत्ती जलाउनु भयो। अनि त्यसपछि उहाँले उहाँसँग कुरा गर्न थाल्नु, अलिकति अँध्यारो भइसकेको थियो। अनि फाइयानले उहाँसँग कुरा गर्नुहुन्छ, तपाईँ यो के गर्नुभएको, भर्खरै अर्को एउटा पेट्रोम्याक्स जलाइराख्नु भएको थियो, लालटेन जलाइराख्नु भएको थियो, त्यसलाई निभाएर अर्को जलाएर किन कुरा गर्नुभयो? अनि उहाँले कुरा गर्नुभयो, मतलब चाणक्यले उहाँलाई उत्तर दिनुभयो कि अघि म सरकारी काम गरिरहेको थिएँ, त्यसैले सरकारी काम गरेको हुनाले मुलुकको काम गरेको हुनाले त्यो मुलुकको ढुकुटीबाट आएको लालटेन जलाउँदै थिएँ। अहिले म तपाईँसँग एउटा पर्सनल वार्ता गर्दैछु, त्यसैले त्यो सरकारी धन मैले दुरुपयोग गर्नु हुँदैन, मैले आफ्नो पर्सनल लालटेन जलाएर तपाईँसँग कुरा गर्दैछु। It's a value. यसको गहिराइ कति छ, कति भेल्यु छ भन्नुहोस्। अब अहिलेको जिन्दगीमा हामीलाई जुन जिम्मेवारी प्राप्त भएको छ, हामीले जुन आर्जन गर्ने पाएका छौँ, जुन अधिकार प्राप्त गरेका छौँ, सरकारी धन हामीसँग छ, सरकारी कुरालाई परिचालन गर्ने हामीसँग हैसियत छ, त्यसमा हामी कति इमान्दार छौँ। Honesty is one of the value. सिकौँ हामी चाणक्यबाट। यस्ता कुराहरूलाई वर्तमान परिवेशमा इम्प्लिमेन्ट गर्नमा, कार्यान्वयन गर्नमा हामी कति सशक्त छौँ, कुरो त्यहाँनिर आउँछ। एउटा मात्रै कुरा मैले गरेँ इमान्दारीको, त्यस्तै अन्य भेल्युजका कुराहरू छन्। अहिले कुरो सबै थाहा छ, थाहा नभएको होइन, तर त्यसको व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा र आफ्नो जीवनमा त्यसलाई इम्प्लिमेन्ट गर्ने पक्षमा साह्रै हामी कमजोर छौँ। त्यसले गर्दा समाज, अब सामाजिक अवस्था, राष्ट्रको अवस्था या विश्वकै अवस्था अनेक प्रकारका वितण्डाबाट, अनेक प्रकारका विकृतिबाट, अनेक प्रकारका समस्याबाट एकदमै जटिल हुँदै गइरहेको अवस्था छ। अन्यथा नलिनुहोला, यहाँ सबै गुरुवर्ग बस्नुभएको छ, तैपनि मैले एउटा सन्दर्भ यहाँ कोट्याएँ। एकपल्ट अमेरिकाको युनिभर्सिटीमा एकजना प्रोफेसर जसले पढाउनुहुन्थ्यो subject smoking is the injurious for health, उहाँको सब्जेक्ट नै त्यो कि स्मोकिङ गर्नु भनेको हेल्थको लागि इन्जुरियस हो। अत्यन्त राम्रो प्रोफेसर साहबले पढाउने त राम्रै हुन्छ, कन्भिन्सिङ गर्न सक्ने, राम्रो तरिकाले व्याख्यान गर्न सक्ने, त्यो विद्वता छ नि, त्यो त उहाँको क्वालिटी हुँदै हो। त्यो उहाँले पढाउनु भयो, विद्यार्थी सबै कन्भिन्स, सबै मास्टर लेभलका विद्यार्थी पढिरहेको सबै कन्भिन्स भए। त्यसपछि अब उहाँ त्यो क्लास सिद्धिसकेपछि अनि उनीहरूको विद्यार्थीको लिजर टाइम रहेछ, सर चाहिँ यसो रेस्टुरेन्ट पाल्नु भएछ प्रोफेसर साहब। रेस्टुरेन्टमा गएर उहाँले सबभन्दा पहिले त्यही स्मोकिङ कालो सिगार सिगरेट हुन्छ नि त्यो तिर्नु सुरु गर्नुभएछ। इन the mean time विद्यार्थी त्यहीँ घुसेछन् केही चिया खानु भनेर। अनि विद्यार्थी आजभोलिको जमानाको विद्यार्थी उहाँले तुरुन्तै सोध्यो, sir just you taught us it's injurious for health, smoking is injurious for health, but you yourself is taking the cigarette. अनि बडो हाँसेर भन्नुभएछ, without taking cigarette my people, how can I teach you? You listen. यो परिस्थितिमा how we can implement the values, how we can restore the society. यस्तो अवस्थामा हामी कसरी सोसाइटीलाई फेरि रिस्टोर गर्न सक्छौँ, कसरी फेरि मूल्यनिष्ठ शिक्षाको हामी चाहिँ बखान गरेर चाहिँ अरूलाई परिवर्तन गर्न सक्छौँ। महाशय महानुभावहरू, माफ गर्नु, मैले यहाँ सबै शिक्षकवर्गलाई एउटा केस राखेको घटना यस्तै छ, सबैमा छन्, शिक्षक मात्रै अरू ठाउँका मानिसहरू पनि छन्। त्यसैले यस्तो अवस्था अहिले हाम्रो सबैको अवस्था छ। तसर्थ वर्तमान परिवेशमा यदि मूल्यनिष्ठ शिक्षाका माध्यमबाट समाजलाई रूपान्तरण गर्ने हो, समाजलाई श्रेष्ठ निर्माण गर्ने हो भने हामी जुन जुन ठाउँमा बसेका निमित्त भएर जहाँ जहाँ बसेर हामीले कार्य गरिरहेका छौँ, जुन जुन जिम्मेवारी हामीले बियर गरेका छौँ, हामी सबैको कर्तव्य हो सबभन्दा पहिलो role model, living and burning example. हरेक क्षेत्रमा जुन कुरा हामी सिकाउँछौँ, जुन कुरा हामी पढाउँछौँ, जुन कुरा हामी भन्छौँ, त्यसको पहिलो role model, I must be the first role model myself. यदि त्यो हिसाबले हामीले गऱ्यौँ भने मात्रै मूल्यनिष्ठ शिक्षाले साकार रूप प्राप्त गर्न सक्दछ। र हाम्रो जुन उद्देश्य हो, जुन हामीले परिकल्पना गरेका छौँ, एउटा श्रेष्ठ स्वर्गिक समाजको निर्माण गर्ने, जहाँ मानिस देवी देवताका रूपमा हुन सक्छन्, सबै सर्वगुण सम्पन्न हुन्छन्, सोलह कला सम्पूर्ण हुन्छन्, सम्पूर्ण निर्विकारी हुन्छन्, मर्यादा पुरुषोत्तम हुन्छन्, अहिंसा परमो धर्म हुन्छ। त्यस्तो समाज भयो भने त स्वर्गीय समाज भइ नै हाल्यो नि। त्यस्तो समाजमा अनि सबै मूल्यको निर्माण भयो भने डराउनु पर्ने, सिकाउनु पर्ने, गर्नुपर्ने त्यस्तो किसिमको आन्तरिक एउटा चाहिँ नि हामीभित्र भएको जो अनलिमिटेड पोटेन्सियालिटी छ, हामीभित्रै ती कुराहरू छन्, त्यसलाई वर्तमान परिवेशमा यस्ता मूल्य शिक्षाले, आध्यात्मिक शिक्षाले त्यसलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्नेछ, जीवनमा धारण गर्नुपर्नेछ। यसै पक्षमा ब्रह्माकुमारीले वर्तमानमा साँच्चै भन्नुहुन्छ भने पूर्वकालमा, इतिहासकालमा भएको तक्षशिला र नालन्दा विश्वविद्यालयको काम गरिरहेको छ। विश्वव्यापी रूपमा हाम्रा दिदीबहिनीहरू, खास गरी मातृशक्तिहरू यसका अग्रपन्क्तिमा अग्रणी बनेर यिनै मूल्य शिक्षा समाजमा दिइरहेका छन्। हाम्रो जीवनको अनुभव पनि त्यही छ। जब यो शिक्षामा हामी आयौँ, जीवनका तमाम विकृतिहरूलाई, तमाम कुलतहरूलाई छोड्दै छोड्दै आज यहाँसम्म आइपुगेका छौँ। सबैप्रति यही शुभ आशा छ। र आज जुन किसिमको आयोजना भएको छ, शिक्षा क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, स्वयं भाइस चान्सलर साहब, मुलुककै ज्येष्ठ युनिभर्सिटीको प्रमुख व्यक्तित्व हामीमा आज आउनुभएको छ र उहाँहरूका मार्फत यस्ता सन्देशहरू हाम्रा कलेज लेभलमा, स्कुल लेभलमा, सबै क्षेत्रमा गएको खण्डमा हाम्रो मोटो, हाम्रो जो लक्ष्य हो, एउटा श्रेष्ठ सुन्दर समाज अवश्य पनि निर्माण हुनेछ। हामी सकारात्मक बनौँ भन्ने भावना राख्दै समयलाई कदर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।